दर्शकबिन, झापाको दमकमा धारिलो हतियार प्रयोग गरी एक युवकको विभत्स तरिकाले हत्या गरेका छन्। झापा जिल्लाको दमक बजारमा एक युवकको हत्या भएको छ। बुधबार साँझ दमक 2 का 25 वर्षीय प्रकाश पराजुलीको धारिलो हतियार प्रयोग गरी हत्या भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। पराजुली दमक स्थित मुख्य बजारको घिमिरे मार्केटमा काम गर्दै आइरहेको इलाका प्रहरी कार्यालय दमकका प्रमुख प्रहरी नायक उपरीक्षक नवराज कार्कीले जानकारी दिए। खुकुरी प्रहारबाट घाँटीमा चोट लागेर गम्भीर घाइते भएका उनलाई उपचारको लागि लाइफलाइन अस्पताल दमक लगिएको थियो। उक्त अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारको लागि बीएमसी अस्पताल बिर्तामोड लगिएको थियो। अस्पताल पुर्याउन साथ उनलाई मृत घोषणा गरिएको प्रहरीले जनाएको छ। साँझ 7:30 समयमा मार्केटको भित्रीपट्टि सटर छेउमा खुकुरी प्रहार भएको रहेछ, डीएसपी कार्कीले भने। घटनामा संलग्न फरार रहेको प्रहरी नायक उपरीक्षक कार्कीले जानकारी दिए। घटनामा संलग्नको खोजी भइरहेको पनि उनले बताए।
तपाईँले के थाहा पाउनुभयो छोराको विषयमा? हिजो भएको घटनामा के थाहा पाउनु भएको छ?
के थाहा पायो र हामीहरूले त खै त्यही अब साह्रै छ भने अनि जानुभयो श्रीमान र दाजु माइलो, अनि उसको साहुहरूले लिएर गएछन्।
हजुर,
अनि उता अनि पछि पछि जानुभयो, जाँदा ओर्दा उहाँ केमा पो राख्दाखेरि अनि
आइसियुमा,
आइसमा होइन
भेन्टिलेटरमा?
त्यहीँ कहाँ राख्दाखेरि अनि अलिअलि सास थियो अरे, त्यहाँ राख्दा नराख्दा गइगयो अरे परान। अनि पुग्नु भएछ, पुगेपछि अब यसो हेरेर अनि भित्र राखेर जानु भन्यो अरे। अब हामी पनि परेको थियौँ केही, अनि लानु कि के गर्नु भन्दा अब भनिदिनु भयो अरे। अनि यी हुन्, अब त्यहाँ पहिले ती मार्नेलाई चाहिँ भेट्नुपर्छ भन्ने कुरो भएर अनि आउनुभएछ बेलुका।
ए मार्ने पनि पक्राउ परेको छ होइन?
अनि साउजीहरू पनि मार्ने पक्राउ अनि हिजो एकजना अरे, तिनजना पक्रियो भन्नुभयो अघि एकजना दाजुले।
ए एकजना दाजुले पक्रिसकेको छ भनेर भन्नुभयो। जो हत्याराहरू चाहिँ धेरै नै थिए रहेछन् होइन?
तिनजना धेरै धेरै छन्।
ए के भाइको कस्तो थियो आचरणहरू भाइ?
आदत त एकदम ठिक थियो भाइ। हुन त अब मैले मात्रै भन्दा त तपाईँहरूलाई विश्वास लाग्न सक्दैन होला, तर छरछिमेकीलाई पनि सोद्धा हुन्छ तपाईँहरूले, एकदम इमान्दार हो मान्छे त।
हजुर हजुर, जस्तो सधैँभरि भाइ त्यहाँ दमकमा काम गर्नुहुन्थ्यो नि, सधैँ चाहिँ कति बजेतिर घर आइपुग्नुहुन्थ्यो?
7 बजी उहाँबाट छुट्टी हुन्थ्यो अरे, 8 हुन्थ्यो घरमा आइपुग्दा।
घरमा आइपुग्दाखेरि 8 बज्थ्यो होइन? जस्तो 7 बजे त्यहाँ छुट्टी हुन्थ्यो। हिजो त अब 7 बजे, लगभग 7 बजेको घटना थियो भन्ने सुन्यो।
7 बजी हिँड्ने बेला भएको अरे, अब सटर बन्द गरेर अनि पानी पो खाउँ हौ भनेर उसले चाहिँ पानी लिन जाँदा अब उतै जम्का पारेर त्यहीँ अब काटिहालेछन्। धन्न साउजीहरू पनि त्यहीँ थिए अरे र साउजीहरूले भेटेछन्।
जस्तो के रिसिपी थियो भाइसँग, कस्तो के सुन्नुभएको छ?
खोइ त्यो त अब के जान्ने भाइ, अब सानो कोक्रामा आउँदा पो उहाँहरूले बुझ्ने त हौ, ठुलो भए त केही थाहा भएन त्यो त हामीलाई त।
जस्तो दायाँ बायाँ नगर्ने भनेपछि त
खाने धुत्ने यस्तो मात्ने कहिले होइन, इमान्दार मान्छे त। खै त्यस्तै इमान्दार चाहिँ मान्छेलाई अड्तो रहन्छ झन्, के भन्ने होला अब।
कति दुःखद कुरा छ नि। छोरो, कुन छोरो भन्नुभयो हजुर?
हो नि, काइँलो
काइलो छोरो। अरू दाजुभाइहरू पनि हुनुहुन्छ नि होइन?
छन्
कति मनमा पीडा होला आमाको है, छोरा को
भएर के गर्नु, त्यही देखिन्छ यो घरमा बाबु देखिँदैन।
छोरो अविवाहित होइन, बुहारी त बिहे गर्नुभएको छैन।
छैन, थिएन,
सोझो छोरोलाई कसले मार्यो होला, अलिकति कस्तो उयो भइरहेको होला नि आमालाई होइन?
टेन्सन छ नि कति, के गर्नु।
दर्शकबिन, म नै भावुक भएँ आमाहरूको देखेर। पक्कै पनि ममता यसरी आँसुमा छल्किन्छ। अनि हामी अगाडि कुरा बढ्छौँ। आमा, जस्तो तपाईँको चाहिँ प्रकाश भाइले पछिल्लो पटक कसैसँग झगडा गरेको, कसैसँग चाहिँ उयो गरेको तपाईँलाई केही थाहा छ कि छैन?
खोइ हामीले त केही बुझेनौँ भाइ, त्यस्तो उस्तो खै थाहा थिएन। खै यता छरछिमेकमा नि कुनैसँग कहिले ठुलो सानो बोल्ने पनि होइन, कुनैसँग झगडा गर्ने पनि होइन। त्यो मान्छे एक दिन छुट्टी हुन्थ्यो, यहीँ घरमै बसिरहन्थ्यो। अनि उता काममा जाँदा त काममै गयो, बिहानभरि पनि खानासाना पकाउँथ्यो, त्यो खाएर जान्थ्यो। त्यस्तो उस्तो गाउँ हिँड्ने पनि उसको चलन थिएन। खै के गर्नु,
जस्तो भाइले मादक पदार्थ पनि लिनुहुन्थ्यो कि
अँ केही खाँदैन थियो खै।
कतै बा गाउँघरमा र आमाहरूलाई घरमा थाहा नभएको पो हो कि?
होइन नि, गाउँघरै नहिँड्ने त अब दुईजना दाजुभाइ यहीँ बस्थे। खै त अब त्यो घरमा भए त हाम्रो थाहा हुनुपर्ने
पक्कै पनि अब घरमा थाहा नभएपछि त सबैलाई पनि त्यो लाग्न सक्छ होइन?
हो नि।
नत्र कसरी हत्या चाहिँ गर्यो होला त? हत्या गर्नुको प्रमुख कारण चाहिँ के हुन सक्छ?
होइन भाइ, सिधा सादा अलिअलि कमाउन सक्ने मान्छे अहिले टिक्न गाह्रो छ नि। जसले फटाइ गर्छ नि त्यो राम्रो हुन्छ क्या अहिलेको मानिसलाई।
हजुर।
त्यो फटाइ गर्दैन जसले, त्यसलाई चाहिँ मार्छ। यो के जमाना आयो होला, अचम्म लाग्छ मलाई आफै।
फटाइ नगर्नेलाई फटाहरूले मार्ने।
फटाहरूले उनीहरू जस्तो भएर दुगुरे उनीहरू खुसी, त्यस्तो अब गइदिएन भने त उनीहरू त गाह्रो हुँदो रहेछ नि त।
जस्तो भाइहरूको साथीहरू पनि थियो होला नि त यताउता।
थिएन उसको साथी एकजना थियो होला,
ए उहाँ भाइको साथी छ भन्नुभयो नि निशान राई होइन?
उसकोमा खुब कहिले कहिले चाहिँ जान खोज्थ्यो है, नजाऊ घर छोडेर भन्दा साह्रै त्यसलाई चाहिँ त्योसँग चाहिँ जान्थ्यो है।
कहाँ हो उहाँको घर चाहिँ?
त्यही अलिकति परतिर अरे हौ कता, होइन उता बगर टोलतिर कता हो।
दोकानदेखि अलिक परतिर? ए त्यता चाहिँ हो।
त्यसलाई नै हिजो एकछिन पक्रेको थिएँ अरे, अनि फेरि त्यो होइन होला भनेर छोडेको छन् अरे भन्ने सुनेको छु।
त्यो निशान भाइलाई पनि त्यहाँको स्थानीयले पक्रेको कि प्रहरीले?
यो साथी भनेर चाहिँ भने अरे र अनि पक्रेको थियो अरे, बेलुकाखेरि छोडिदियो अरे। बाद आज त्यसलाई पनि केही त त्यसलाई थाहा हुन सक्नु पर्यो नि।
के उसलाई चाहिँ घरबाटै पक्रेको कि अथवा त्यहीँ काम गर्दा?
घरबाटै चाहिँ।
ए घरबाटै। अनि त्यहाँनिर जुन स्थलमा स्पटमा पक्राउ खाने व्यक्तिहरू चाहिँ को रहेछ भन्ने कुरा जानकारी आयो आमालाई?
हजुर
को रहेछ त्यो पक्राउ खाने मान्छे भन्ने कुरा जानकारी आयो?
खोइ त्यो आइसकेको छैन हौ, खोइ ल्याउन पनि अन्तर दिदीले ल्याउनु भएको एकजना पक्रियो अरे भनेर अब थाहा नै भएकै छैन मलाई त, कसैले सुनाएकै छैन। अहिले फेरि पराजुली दाजु नि भन्नुहुन्थ्यो, पराजुली नि भन्नुभयो, 3जना पक्रिसक्यो भन्नुभयो होइन अन्तर दिदी। अनि 5-6 जनै रहेछन् नि त हौ हुँदा पनि भाइ, अनि के गर्ने होला त हौ।
भनेपछि योजनाबद्ध तरिकाले हत्या गरेको रहेछ होइन?
डह्रो डह्रो एकजना दुईजना मात्रै भने त तपाईँहरू जस्तै युवक मान्छे त्यसले पनि त केही गर्ने क्षमता थियो नि त्यसको, तर त्यसलाई धेरै जनता भएर चाहिँ त्यसलाई त्यस्तो गरे क्या।
हजुर, प्रतिकार गर्थ्यो होला धेरैजना भएर उसलाई उयो।
उसको आँट आएन नि त, 5-6 जनासँग त कहाँ सक्छ त भिड्न।
तर 7 बजे त अब दमक पनि सुनसान नहुनुपर्ने, त्यहाँ वरपरकोले पनि देख्नुपर्ने सुन्नुपर्ने हो नि होइन आमा?
खोइ त्यहाँ अब अलिक चेपारो छ अरे हौ, के बजार अरे,
हजुर, त्यो घिमिरे मार्केट।
त्यहाँ बजार पनि लाग्थ्यो अरे, खै के हो त्यहाँ अलिक चेपारो छ भने हौ अघि माथि खोमे भाइले पनि।
हजुर, चेपारो त चेपारो छ, हामी पनि त्यहाँको स्थलगतको लागि गएको थियौँ होइन।
तिनीहरू ढुकेर बसेछन् होला नि हौ। 7 बजी त साँझ मात्रै पर्या त हो नि हुन त, अब के जान्नु भाइ, खै कसो क्या हो,
कस्तो दुःखद,
कसरी काटिदिया होला, खसी बाख्रा काटे जस्तो मान्छे काट्ने आँट कस्तो आयो त तिनीहरूको।
भाइ फेरि सोझो मान्छे होइन।
सोझो त्यस्तो उस्तो कसैलाई यो गाउँघरमा नि भनी बिजाउने खालको मान्छे होइन नि त। 5 भाइ मध्येमा त्यही मात्रै हो नि त मेरो त छोरा त, के गर्नु त। हजुर
के अनि आमा कतै भाइको अविवाहित मान्छे होइन वा कतै केटीको चक्कर पो थियो कि?
खोइ त्यो त हामीहरूलाई भनेन भाइ, अब बुझ्नु कसरी हौ।
अब अहिलेको जमानामा फेसबुक हुन्छ, टिकटक हुन्छ होइन, सामाजिक सञ्जालहरू हुन्छ, घरमा नभन्ने अवस्था थियो कि बा?
खोइ अब भन्दैन त्यो घरमा, कसरी बुझौँ त त्यो त। खोइ त्यो त अब अर्काको मनको कुरो कसरी लिने त, लु भन्नु त होइन।
कतैबाट चालचुल केही सुन्नुभएको थिएन, केटीको हो कि बा अरू नै चिज हो कि भन्ने केही थाहा पाउनु भएन?
केही केही थाहा नै थिएन हामीलाई। खै
अब हत्यारा पक्रिसक्यो भन्ने खबर पाउनु भएछ, अब तपाईँलाई के लाग्छ हत्यारालाई कस्तो खालको सजाय दिनु
त्यो हत्यारालाई नि त्यसरी नै काट्न पाए हुन्थ्यो छ नि मलाई त। मेरो छोरो जसरी काटियो नि त्यसरी नै काट्ने हुन् तिनीहरू।
लागिरहेको?
तिनीहरू 6जनालाई पनि कतिजना छन् त्यतिजनालाई पनि काट्न पाए त यताबाट रेट त कस्तो ढुक्क हुन्थ्यो नि, के गर्नु।
कस्तो आमाको छोरालाई काट्दाखेरि ती हत्याराले केही सोचेनन्, अब उनीहरू पनि त कुनै आमाको छोराहरू होलान्, कस्तो लाग्दैन त्यस्तो?
आमाकै छोरा हो भने उनीहरू त भुइँ फुटेर त निस्केनन् नि त पक्कै।
हजुर हजुर।
तर के गर्नु, मेरो छोरालाई त्यस्तै गरेर मारिदिइहालेँ भाइ, अब के गर्नु, पिरै पिर छ नि, सोचेर सोचिसक्नु छैन।
जस्तो अहिले भाइलाई हेर्नु जानुहुने होइन, बुवा र को हुनुहुन्छ माइलो छोरो, उहाँहरूले फोन गर्नुभएको छैन कस्तो के छ भनेर?
माइलो छोरो आइसक्नुभयो नि बेलुकै, हिजै गएर हिजै आइसक्नुभयो।
ए
आज त उति थाना मात्रै जानुभएको छ नि त।
ए यहाँ इलाकामा जानुभएको छ? के इलाकाले के भनेर लग्यो उहाँलाई सोधपुछ कि के हो?
होइन सबैजना जानुभएको छ, गाउँको सबैजना त्यहाँ बुझ्नुको लागि भनेर।
ए बुझ्नुको लागि। हजुर। ए अब हामी अन्तिमतिर छौँ। अब आमा के भन्नुहुन्छ कस्तो यो विषयमा? छोरालाई त हत्या गरिसकेछन्, हत्यारालाई के होस् भन्न चाहनुहुन्छ?
हत्याराहरूलाई पनि मेरै छोरालाई जस्तो काट्न पाए हुन्थ्यो भन्छु भाइ म त। त्यस्तै चानै चाना पारेर काट्नु पऱ्यो नि त, मेरो छोरालाई कसरी काट्यो त्यसरी नै।
कता कतापट्टि काटेको रहेछ आमा?
यता काटे अरे, यहाँ आँखै निस्क्यो अरे, अनि यता काटे अरे।
हजुर। ए दाहिने आँखा निस्केछ।
त्यो पानी थापेको बेलामा सायद उँभोबाट होला नि त, यहाँ पानी थापेको बेलामा, अनि यहाँबाट रेटिँदैछन्।
अँ हजुर हजुर।
ए भनेपछि पहिले चाहिँ आक्रमण उसलाई पछाडिबाट गरेछ होइन?
यहाँबाट काटेछन्। अनि त्यति गर्दा त मर्दैन भन्ने भयो होला, यहाँबाट रेटेछन् नि। अनि
ए
के गर्नु, खुनको पोखरी भन्छन्, अरूको रुई गर्छन् बाउ छोरा आएर, के गर्नु अब।
बाउ छोराले देख्नु भएछ त्यहाँनिर होइन?
देख्नुभयो, हेरिसक्नु छैन भन्दै रुनुहुन्छ नि, के गर्नु।
आमालाई पनि कति आँसु आउँदो। आमा त जानु भएन नि हेर्नु, हेर्नु सक्ने अवस्थै थिएन होला होइन? बडो दुःखद कुरो छ आमा, तपाईँलाई भगवान्ले एकदम सहन शक्ति दिएको रहेछ। हजुर एकदम सहनुहोस्, मनलाई एकदम स्थिर राख्नुहोस्। कहिलेकाहीँ दिन आएपछि यस्तै हुन्छ होइन? दर्शकबिन, हामी यतिखेर झापाको दमकमा छौँ, जहाँ चाहिँ एकजना भाइलाई केही समूह, अज्ञात समूहले चाहिँ हतियारबाट आक्रमण गरेर हत्या गरेका थिए। आज त्यसैको रिपोर्टको लागि हामी प्रकाश भाइको घरसम्म आएका छौँ र हामी
त्यो पनि छैन, त्यो पनि छैन।
त्यो थियो, देख्नु छैन, त्यो देख्नु भएन है।
उसको ऋण पनि बाबाले देखाएको छैन। र हिजैको
हजुर, एकदम भनौँ उहाँ व्यवहारको एकदम राम्रो हुनुहुन्थ्यो।
दिनमा उसले अब यहाँ 20 मन धान बाबुआमाले ल्याएको थियो, पैसा ल्याएर उसैले 20,000 रुपियाँ ल्याएर त्यो धान किनेभरि थन्क्याएर गएको मान्छे हो।
हजुर हजुर हजुर। अब भाइ प्रकाशको त हिजो राति उहाँको हत्या भयो होइन, तपाईँले चाहिँ कतिखेर खबर सुन्नुभयो?
उसको मैले लगभग 10 बजी जस्तो बेलुका सुन्यो, 10 बजी जस्तो सुन्यो।
कति बजी चाहिँ घटना घटेको रहेछ?
7 बजी घटेको रहेछ, 9:30 10 जस्तो भएको थियो।
हजुर
त्यतिखेर आएर यहाँ खबर पाइयो, 10 बजी नै भएको थियो खबर। क्लियर खबर आउँदा चाहिँ उसको बाबु र दाजु उहाँ बिर्तामोड पुगेर अनि कन्ट्याक्ट गर्दाखेरि खबर पाइयो।
हजुर, 10 बजे राति तपाईँले खबर सुने साथ तपाईँ गएर हेर्नुभयो या के हो?
होइन, हामी गयौँ न, अब उहाँ बिर्तामोडमा थियो, अब टाढा पऱ्यो भन्यौँ अनि हामी गयौँ।
जानु भएन है। उहाँहरूले त्यहाँ देख्ने बित्तिकै पहिला चाहिँ कसले देखेछ सब?
पहिला उहीँ त्यही काम गर्ने मान्छेले देखेको अरे भन्ने हल्ला आयो। अब कुन चाहिँले देख्यो त्यो पनि पो क्लियर भएन। अनि यहाँ अरू अरू आएको थियो खबर लिनु, यस्तो यस्तो छुरी रोपियो
अनि त्यहाँनिर अब मार्केटमा भन्नुभयो होइन, सिसी क्यामेरा त पक्कै थियो होला।
सिसी क्यामेरा पनि थियो अरे, यसो देखाउँछ माथि दुई तिनजना देखाउँछ भन्ने हल्ला छ।
हजुर हजुर,
अब त्यो केसम्म हो सत्य तथ्य उहाँहरूले छुट्याउँछन् होला नि त,
सत्य तथ्य अहिले भनौँ न बाहिर आउन अझै बाँकी नै छ।
बाँकी नै छ, सत्य तथ्य छुट्याउँछन् होला। अब त्यो सरहरूले
त्यो सिसी क्यामेरामा चाहिँ कस्तो देखेको छ? पुरै मान्छेको फेस?
मान्छेको फेस पनि पुरा देखिएको छैन भन्ने हल्ला छ।
हजुर, फेस चाहिँ देखेको छैन भन्ने, त्यस्तो बडीहरू त्यही यतिजना छन् भन्ने चाहिँ।
अब फेस चाहिँ देखेको छैन, यतिजना छन्, तिन चारजना देखाउँछ भन्ने कुरा आएको छ। त्यस सम्बन्धमा कति सत्य तथ्य हो त्यो बुझ्न पाएको छैन।
दर्शकबिन, तपाईँहरूले अहिले हेरिरहनु भएको छ, यो एकदम दुःखद भिडियो लिएर आएको छौँ तपाईँहरूमाझ। यो नेपालमा के भइरहेको छ अहिले, नेपाल सरकारले के गरिरहेको छ, के हेरिरहेको छ, दिनका दिन यस्तो घटना कैयौँ घटिरहेको छ, किन यो हाम्रो देशको सरकारले चाहिँ अहिलेसम्म ध्यान दिन सकेको छैन? प्लिज यो भिडियोलाई सक्दो सेयर गरेर माथिसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। फेरि पनि तपाईँसँग म भनौँ न जोडिएँ होइन। अहिले चाहिँ उहाँहरूको घर, यहाँ घरमा चाहिँ को को हुनुहुन्छ?
यहाँ घरमा भनेको जेठा दाजु अनि त्यही भाइ थियो, अनि कान्छा भाइ, बाबु आमा, एकजना बहिनी, त्यति बसेको थिए।
हजुर हजुर हजुर, अरू दाइ?
अरू दाईहरू मालदाई तलै बजारमा बस्थ्यो, साइलो दाई पनि उतै, मालदाईको फर्निचरको व्यवसाय छ।
हजुर, के व्यवसाय? हजुर
सानो दाई चाहिँ पर यो साइकल पसलमा काम गरेर उसको परिवार उतै लगेर बसेर पालेको छ।
हजुर, तपाईँले सोध्नुभयो होला नि त उहाँको परिवारलाई होइन, तपाईँ त भनौँ न छिमेकी पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ कति बजे चाहिँ ड्युटी सकेर होइन घर आउने गर्नुहुँदो रहेछ त पहिला?
त्यो 7:30 8 बजी नै हुन्थ्यो। अब अहिले फिक्स यति भन्ने हुँदैन थियो, 8 बजीसम्म चाहिँ आइपुग्थ्यो।
8 बजीसम्म उहाँ यहीँ आउनुहुन्थ्यो?
सधैँ 8 बजी नै आउने, यहीँ आउँथ्यो।
तर हामीले सुनेको थियौँ तर उहाँ चाहिँ यहाँ बस्नुहुन्न थियो, बाहिरै बस्नुहुन्थ्यो, बाहिर आउनु यताउति भन्नुहुन्थ्यो, तर तपाईँले त यहाँ आउनुहुन्छ भन्नुहुन्छ,
होइन, बाहिर बसेको रेकर्ड छैन सर, मैले चाहिँ देखेको यहीँ घरमै आउनुहुन्थ्यो।
उहाँ ड्युटी सकेर यहीँ आउनुहुन्थ्यो।
ड्युटी सकेर यहीँ आउनुहुन्थ्यो, साइकलमा जानुहुन्थ्यो, साइकलमा आउनुहुन्थ्यो, त्यही थियो उसको, यहीँ नै आउनुहुन्थ्यो।